नमस्ते साथीहरू, the winner audio बुकमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ आधुनिक युगका सबैभन्दा प्रेरणादायी र साहसी व्यक्तिहरूमध्ये एक डेभिड गगिन्स र उनको विश्व प्रसिद्ध पुस्तक कान्ट हर्ट मीको बारेमा। यदि तपाईलाई लाग्छ कि तपाईको जीवन कठिन छ, यदि तपाईलाई लाग्छ कि तपाईसँग सुविधाहरू छैनन् वा तपाईँ आफ्नो मोटोपन र आलस्यबाट थकित हुनुहुन्छ भने यो कथा तपाईका लागि आगो जस्तै हुनेछ, जसले भित्रको सुतिरहेको शक्ति जगाउनेछ।
भाग 1, नरक जस्तो बाल्यकाल। गगिन्सको बाल्यकाल कुनै सुन्दर सपना थिएन, त्यो एउटा दुस्वप्न थियो। उनका पिता अत्यन्तै क्रूर थिए। घरभित्र हिंसा, गरिबी, भोक र डरको वातावरण थियो। रङ्गभेद अर्थात् रेसिजमका कारण उनले समाजमा गहिरो अपमान सहनु पर्यो। यस सबैले गर्दा उनीभित्र आत्मविश्वास टुट्दै गयो। विद्यालयमा उनले लर्निङ डिसेबिलिटीका कारण राम्रोसँग पढ्न सकेनन्। उनी डराउँथे, हकलाउँथे र आफ्नो वास्तविकता लुकाउन झुट बोल्थे। उनी भन्छन्, म भित्रबाट पुरै खोक्रो भइसकेको थिएँ।
भाग 2, अकाउन्टेबिलिटी मिरर, कठोर सत्यसँग सामना। 24 वर्षको उमेरमा गगिन्सको तौल 135 किलो पुगेको थियो। उनी साङ्ला मार्ने काम गर्थे, दिनभर जङ्क फुड खान्थे र आफ्नो जीवनप्रति निराश थिए। एक दिन टिभीमा नेभी सिलको विज्ञापन देखेपछि उनले आफ्नो जीवन बदल्ने निर्णय गरे। तर ऐनामा हेर्दा उनले के देखे? एउटा असफल, मोटो र डरले भरिएको मानिस। त्यही दिन उनले बनाए अकाउन्टेबिलिटी मिरर। उनले आफ्नो टाउको खौरिए, ऐनामा टाँसेर आफ्ना कमजोरीहरू लेखे। म मोटो छु, म झुट बोल्छु, म डरपोक छु। उनी भन्छन्, सफलताको पहिलो पाइला भनेको आफैसँग निर्दयी भएर सत्य बोल्नु हो। 3 महिनामा उनले 45 किलो तौल घटाए, असम्भव जस्तो देखिने लक्ष्यलाई सम्भव बनाए। भाग 3, 40%को नियम। गगिन्सले संसारलाई एउटा शक्तिशाली सिद्धान्त दिए, द 40% रुल। उनका अनुसार जब तपाईँको दिमाग भन्छ अब सक्दिन, त्यो क्षणमा तपाईँले आफ्नो क्षमताको केवल 40% मात्र प्रयोग गर्नुभएको हुन्छ। बाँकी 60% शक्ति अझै भित्र लुकेको हुन्छ। नेभी सिलको कुख्यात हेल विक तालिमका क्रममा उनको खुट्टाका हड्डी चर्किएका थिए। तर उनले दिमागलाई आदेश दिए, शरीरले जे भने पनि यात्रा जारी राख। यही मानसिक शक्ति नै उनको वास्तविक हतियार थियो।
भाग 4, क्यालस्ड माइन्ड, दिमागलाई स्टिल जस्तो बनाउनु। हामी सबै कम्फोर्ट जोनमा बस्न चाहन्छौँ, तर वृद्धि त्यहाँ हुँदैन। गगिन्स भन्छन्, जसरी कडा काम गर्दा हातमा ठेला क्यालस पर्छ, त्यसरी नै कष्ट सहेर दिमागलाई पनि कडा बनाउनुपर्छ। उनको मन्त्र, do something that sucks every day. हरेक दिन एउटा यस्तो काम गर्नुहोस् जुन गर्न मन पर्दैन। चिसो पानीले नुहाउनुहोस्, झरीमा दौडिनुहोस्, अतिरिक्त 10 पुसअप्स गर्नुहोस्। त्यही असहजता नै तपाईँको मानसिक मांसपेशी हो।
भाग 5, कुकी जार टेक्निक, आफ्नै सफलताको स्मृति। जब गगिन्स 100 माइलको दौडमा थिए, उनको शरीरले काम गर्न छोडिसकेको थियो। उनले रगत बान्ता गर्दै थिए। त्यति बेला उनले प्रयोग गरे कुकी जार टेक्निक। यो एउटा मानसिक भाँडो हो जहाँ तपाईँले आफ्ना विगतका सफलताहरू जम्मा गर्नुहुन्छ। जब हार्न लाग्नुहुन्छ, त्यो जारबाट एउटा स्मृति निकाल्नुहोस् र भन्नुहोस्, यदि मैले त्यति बेला त्यो गर्न सकेको थिएँ भने यो त केही पनि होइन।
भाग 6, टेकिङ सोल्स, आफ्नो दृढताले अरूलाई चकित पार्नु। जब कसैले भन्छ तँ सक्दैनस्, त्यही क्षण तपाईँले प्रमाणित गर्नुपर्छ। तालिमका क्रममा जब प्रशिक्षकहरूले उनलाई कडा सजाय दिन्थे, उनी झन मुस्कुराउँदै पुसअप्स गर्थे। यसले प्रशिक्षकहरूलाई मानसिक रूपमा पराजित गर्थ्यो। यसलाई उनले भने टेकिङ सोल्स, आफ्नो दृढता र शान्त आत्मविश्वासले अरूको शङ्का तोड्नु।
भाग 7, अनकमन अमंगस्ट अनकमन, उत्कृष्टहरूका बीच उत्कृष्ट। गगिन्सले 24 घण्टामा 4030 पुलअप्स गरेर विश्व कीर्तिमान राखे।
तर उनले त्यहाँ रोकिने निर्णय गरेनन्। उनी भन्छन्, सफलता एउटा भाडाको कोठा जस्तै हो, जसको भाडा तपाईँले हरेक दिन तिर्नुपर्छ। सन्तुष्टि नै प्रगतिको शत्रु हो। तपाईँ केवल अरूभन्दा राम्रो होइन, उत्कृष्टहरूका बीचमा पनि उत्कृष्ट बन्नुहोस्। कान्ट हर्ट मीको वास्तविक अर्थ पीडा हुँदैन भन्ने होइन। यसको अर्थ हो, तपाईँको मानसिक शक्ति यति बलियो बनाउनुहोस् कि कुनै पनि परिस्थिति, आलोचना वा अपमानले तपाईँको लक्ष्यलाई तोड्न नसकोस्। यस पुस्तकबाट सिक्ने तीन मुख्य पाठ। 1. आफ्नो अतीतलाई बहाना होइन, इन्धन बनाउनुहोस्। अनुशासन नै स्वतन्त्रताको साँचो हो। तपाईँको सबैभन्दा ठूलो शत्रु तपाईँको आफ्नै दिमाग हो। यसलाई जित्नुहोस्। साथीहरू, डेभिड गोगिन्सको यो जीवन दर्शन तपाईँलाई कस्तो लाग्यो? के तपाईँ आजैदेखि आफ्नो अकाउन्टेबिलिटी मिरर सुरु गर्न तयार हुनुहुन्छ? यदि यो सारांशले तपाईँको भित्र केही ऊर्जा जगायो भने the winner अडियोबुकलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। अर्को भागमा हामी फेरि भेट्नेछौँ, अर्को शक्तिशाली पुस्तक र जीवन बदल्ने सन्देशका साथ। धन्यवाद।